अनि भाइ तपाईँको नाम चाहिँ के हो?
मेरो नरेन्द्र बानिया,
अनि घर चाहिँ
घर मेरो नुवाकोट।
नुवाकोट हो।
हजुर।
अनि तपाईँ यो दुईटा खोलाको ठ्याक्कै दोभानमा रहेको ठाउँमा तपाईँ यसरी बस्नुभएको चाहिँ कति समय भयो?
म तपाईँको लगभग भयो 8-9 महिना जति भयो।
अनि यस्तो यो मान्छे जलाउने ठाउँ पनि रहेछ यहाँनिर, अनि यस्तो ठाउँमा तपाईँ किन बस्नुभएको छ?
म बाध्यता हो तपाईँको, बाध्यता भयो।
के बाध्यता भयो तपाईँलाई?
अब बस्ने ठाउँ कहीँ पाएन, अनि साथीभाइहरू पनि यहीँ सुत्दो रहेछ एक दुईजना, अनि म पनि यहीँ सुत्नु थालेको।
अनि तपाईँ अनि यस्तो ठाउँमा सधैँ रात दिन यहीँ बस्नुहुन्छ कि तपाईँको अन्त कुन छ बस्नु ठाउँ?
मेरो यहीँ हो तपाईँको।
यहीँ नै हो है।
हजुर।
अनि घरमा चाहिँ तपाईँको परिवारमा को को हुनुहुन्छ त, के छ?
मेरो परिवारमा अब दाइ हुनुहुन्थ्यो, दाइ पनि यहीँ गुम्बामा मर्नुभयो, यहीँ अस्ति भर्खर मर्नुभयो।
ए
अनि अब खासै कोही छैन मेरो भन्नै पर्दाखेरि तपाईँको बुवा चाहिँ हुनुहुन्छ।
बुवा हुनुहुन्छ?
हजुर। त्यही पनि तपाईँको 90 वर्ष जति हुनुभयो।
बुवा चाहिँ 90 वर्षको हुनुभयो। मसान घाटमा करिब 7-8 महिनादेखि यसरी बसिरहनु भएको अवस्था छ र यो जानकारी गराउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु।
सिर्जना लिम्बू हो। मैले हल्का उयो गरिदिइरहेको छु, सहयोग गरिदिइरहेको छु, जति सक्दो त्यति सहयोग, पानीदेखि लिएर खानासाना जबरजस्ती पेल भनेर भन्छु म, होइन? म पनि सुत्ने हो।
तपाईँको नाम चाहिँ के भन्नुभयो?
सिर्जना लिम्बू, मेरो झापा, मेरो बिर्ता मोड बेल्टर 4 नम्बर रोड।
अनि हजुरको घर चाहिँ झापा कुन ठाउँ? अनि बिर्तामोड झापाबाट तपाईँ यहाँ आउनुभएको चाहिँ कति समय भयो त?
म यहाँ आएको भनेको 3 वर्ष भयो सर। हजुर हजुर।
3 वर्ष भयो। अनि 3 वर्षसम्म तपाईँ के गरिरहनु भएको थियो त?
अब म यस्तै दुःख गर्ने, अब मैले यहाँ भूपू सैनिक छ, भूपू सैनिक मैले जब पनि गरेँ, कुकाम गरेँ। अब उहाँहरूले पैसा पनि दिने भयो, घर जा भनेर भन्यो, मैले घर गयो। फेरि घरबाट पनि तनाव भएर म हिँडेको भागेर, म झुट बोल्दिनँ।
अनि हजुरको साथमा को को हुनुहुन्छ त?
मेरो साथमा अब को हुनु, म सिङ्गल।
सिङ्गल हुनुहुन्छ।
हजुर। अब के
अनि उहाँ चाहिँ यसरी यहाँ बस्नुभएको कति समय भयो?
उहाँ यसको साथी पनि छ यहाँ विक्रम भन्ने, विक्रम भन्ने अहिले छैन, हामी खाना खाएर आएको। यो हिँड्न पनि सक्दैन, कहीँ पनि हिँड्न सक्दैन। यसलाई मैले जुसहरू पानीहरू, विक्रम भन्ने पनि त्यही हो है। मैले दुनियाँ गरिरहेको छु, म आफू दुःख गरेर भए पनि मागेर होस् कि त्यसै गरोस्, मैले जस गरिरहेको छु सर। हजुर के गर्ने, त्यस्तै हो।
ए भनेपछि यो उहाँ हिँड्नु पनि सक्नुहुन्न रहेछ।
अँ सक्नुहुन्न,
अनि जे जति अब तपाईँले सकेको सहयोग तपाईँले गर्दै हुनुहुन्छ।
मागेर भए पनि।
ल हुन्छ, अब तपाईँको यो सन्देशमूलक कुराहरू म विभिन्न ठाउँमा पुर्याउने कोसिस गर्नेछु र यस ठाउँमा उहाँहरूलाई कुनै व्यक्तित्वहरू हेर्न आउनु पनि सक्नुहुन्छ र अब उहाँको फोन नम्बर चाहिँ रहेन रहेछ होइन, उहाँको नाम र तपाईँको नाम यसमा रहेको छ र कुनै दिन तपाईँहरूलाई सम्पर्क गर्दै कोही व्यक्तित्वहरू आउन सक्छ है त।
हजुर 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 हजुर।
अब अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ उहाँको लागि चाहिँ?
उहाँको लागि मेरो भाइ जस राम्रो होस् भन्न चाहन्छु म।
हुन्छ, यहाँले धेरै धेरै धन्यवाद है त।
भाइ हो, माया लाग्छ।
र आदरणीय श्रोता, यसै दुईटा खोलाको सङ्गम स्थलमा रहेको यो पिपलको बोटको छेउमा यो ठाउँमा यो एकजना दाई र बहिनी आउनुहुन्छ र यो जानकारी गराउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।